नमस्कार, सुनगाभा खबरमा म निरुका यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। आन्तरिक मामिला तथा कानुन मन्त्रालयद्वारा एक वर्षे कार्यक्रम सार्वजनिक। प्रदेश प्रहरी गठनदेखि डिजिटल स्कुल निर्माण गर्ने। साउन 25 गतेदेखि स्थगित प्रदेशसभा बैठक अनिश्चित। केही साताभित्र बैठक सुरु हुने सभामुख शाहीको भनाई। सुर्खेतमा पहिलो पटक दृष्टिविहीन क्रिकेट प्रतियोगिता हुँदै। प्रतियोगितामा जिल्लाका दुई टिम सहभागी हुने आयोजकको भनाई। भेरीगंगा नगरपालिकाद्वारा सडक मापदण्ड तोकियो। 12 महिना सडक सञ्चालनमा ल्याउने गृह कार्यमा नगरपालिका जुट्दै। जिल्ला प्रहरी कार्यालयद्वारा लागु औषध विरुद्ध प्रहरी अभियान सुरु। 2000 विद्यार्थीलाई प्रशिक्षण लिएको प्रहरीको दावी। अब खबर विस्तारमा। कर्णाली प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले प्रदेश प्रहरी गठनदेखि डिजिटल विद्यालय निर्माणसम्मका कार्यक्रम सञ्चालन गर्ने भएको छ। मन्त्रालयले मंगलबार एक कार्यक्रमका बीच वार्षिक कार्ययोजना सार्वजनिक गर्दै मन्त्री नरेश भण्डारीले कर्णाली प्रदेशलाई समृद्ध प्रदेश निर्माण गर्न विकासका लागि शान्ति सुरक्षा कार्यक्रम अघि बढाएको जानकारी दिनुभयो। उहाँले प्रदेश प्रहरी गठन गर्ने, पेपरलेस मन्त्रालय बनाउने लगायतका कार्यक्रमहरू सार्वजनिक गर्नुभएको छ।
सुरक्षालाई प्रविधिसँग जोड्न खोजिरहेका छौँ। प्रविधिबाट सुरक्षा चाहिँ को अनुभूति दिलाउने खालको वातावरण चाहिँ हामी सिर्जना गर्दैछौँ। सबै मन्त्रालयमा अब चाहिँ तपाईँको पेपरलेस मन्त्रालयका रूपमा हामी चाहिँ अगाडि बढाउँछौँ। शान्ति सुरक्षासँग रिलेटेड 10वटा टपिकमा हामी डेप्थमा गएर रिसर्च गर्छौँ। हामी चाहिँ स्कलरहरूलाई रिसर्चका निम्ति चाहिँ हामी चाहिँ अपिल गर्छौँ र चाहिँ क्राइमको अपराधका स्रोतहरूको चाहिँ हामी खोजी गर्छौँ।
मन्त्रालयले शान्ति सुरक्षामा खलबल पुगेको भन्दै मदिरा सेवन गर्नेको बुबाको नाम, मदिरा पिउनेको नाम र उमेर लेखाएर मात्र व्यापारीले बिक्री गर्ने व्यवस्था गर्न लागेको मन्त्री भण्डारीको भनाइ छ। घरेलु हिंसादेखि अन्य अपराधमा मदिराको नाम बढी आउने गरेको भन्दै मन्त्री भण्डारीले मदिरा सेवनका कारण हुने घटनालाई निस्तेज पार्न उक्त विवरण लिएर मात्रै मदिरा बिक्री वितरण गर्ने प्रावधान बनाउने तयारीमा रहेको उल्लेख गर्नुभयो।
मदिरा सेवन गर्नेको चाहिँ नाम, टेलिफोन नम्बर, यी ठेगाना, यी सबै कुराहरू चाहिँ तपाईँको पनि हामी व्यवस्थित गर्ने, ड्रगलाई चाहिँ निषेध गर्ने, यो चाहिँ तपाईँ कम्प्रोमाइज हुँदैन। यहाँ चाहिँ पुरै निषेधै गरेर कम्प्लिटली निषेध गर्ने हो। र चाहिँ सुधार गृह पनि हामीले चाहिँ तपाईँको आवश्यक बजेट गरेका छौँ। त्यसो भए हुनाले यस्तो कुराहरू कालो बजारिया यो अभियानमा हामी चाहिँ नियन्त्रण गर्छौँ।
समाजमा विद्यमान अपराधका स्रोत पत्ता लगाई सुरक्षित प्रदेश बनाउनका लागि मन्त्रालयले प्रदेशका 10वटै जिल्लाभर विकास र समृद्धिका लागि शान्ति सुरक्षा सुरक्षित प्रदेश जनअपेक्षा भन्ने नाराका साथ अभियान चलाउने भएको छ। त्यस्तै सुरक्षित र न्यायिक प्रदेश निर्माणका लागि अनुसन्धानमूलक अभियान सञ्चालन गरी कर्णालीलाई सुरक्षित प्रदेश बनाउने मन्त्री भण्डारीको दावी छ। लागु औषधको लतमा लागेका युवालाई सुधार गृह मार्फत सुधार गर्ने, प्रदेशका सूचना सम्प्रेषण गर्नका लागि कर्णाली सरकारको छुट्टै मिडिया सञ्चालन गर्ने, सूचना विभाग लगायतका संयन्त्रहरू स्थापना गर्ने र प्रदेशका सबै सुरक्षा इकाइहरूमा सुरक्षा अभियान लागू गर्ने मन्त्री भण्डारीले बताउनुभयो। त्यस्तै प्रदेश प्रहरी अनुसन्धान ब्युरो, तालिम केन्द्र, सिमानासँग जोडिएका चौकी लगायत पूर्वाधार निर्माण गर्ने मन्त्री भण्डारीको भनाइ छ। साउन 25 गतेदेखि स्थगित भएको कर्णाली प्रदेशसभा बैठक अनिश्चित बनेको छ। पर्याप्त बिजनेस नपाएर स्थगित भएको बैठक अझै सुचारू हुन सकेको छैन। पछिल्लो अवधिमा सरकारले दुई विधेयक संसद सचिवालयमा दर्ता गरेको छ। सभामुख सहित संसदको कार्यव्यवस्था परामर्श समितिका सदस्यहरू सबै प्रदेश बाहिर छन्। नेकपाका नेताहरू प्रदेश र स्थानीय कमिटीहरूको नेतृत्व चयनमा व्यस्त भएकाले सांसदहरू पनि संघीय राजधानी काठमाडौँ पुगेका छन्। आफ्नो जिल्लाको नेतृत्वमा आफू अनुकूलका व्यक्तिलाई बनाउन प्रदेशसभा सांसदहरू पनि लबिङमा व्यस्त रहेका छन्। यसले गर्दा कार्यव्यवस्था परामर्श समितिको बैठक पनि बस्न नसकेको हो। समितिका अधिकांश सदस्यहरू नेकपाको प्रदेश राजनीतिमा प्रभावशाली भूमिकामा छन्, जसले गर्दा संसद बैठक नै अनिश्चित बन्न पुगेको पाइएको छ। सभामुख राजबहादुर शाहीले प्रदेशसभा बैठक बोलाउने तयारी भइरहेको बताउनुभयो।
सरकारलाई विधेयक निर्माण गर्न केही समय आवश्यक परेकाले स्थगित गर्नु परेको भन्दै उहाँले यस अवधिमा सरकारले आवश्यक विधेयक संसद सचिवालयमा दर्ता गरिसकेको र अबको केही साताभित्रै बैठक बोलाउने गरी दलहरूबीच छलफल भइरहेको बताउनुभयो। वर्षे अधिवेशनले प्रदेशका लागि केही अत्यावश्यक विधेयकहरू पारित गरेर अन्त्य हुने सभामुख शाहीको भनाइ छ। प्रदेश सभामुख र उपसभामुख संघीय संसद सचिवालयले काठमाडौँमा आयोजना गरेको संसदीय अभ्यास सम्बन्धी अनुभव आदान प्रदान कार्यक्रममा सहभागी हुनुभएको छ। संसद बैठक लामो समय स्थगित भएपछि प्रदेशसभा अन्तर्गतका चारवटै संसदीय समितिहरू पनि निष्क्रिय छन्। उनीहरूले नेतृत्व र कार्यविधि तय गर्न सकेका छैनन्। समिति गठन भएको 4 महिना बितिसक्दा समेत नेतृत्व टुङ्गो लागेको छैन। सुर्खेतमा दृष्टिविहीनहरूको क्रिकेट प्रतियोगिता हुने भएको छ। पाइनियर बहुद्देशीय सहकारी संस्थाले आफ्नो वार्षिक उत्सवको अवसरमा भदौ 16 गते वीरेन्द्रनगरमा उक्त प्रतियोगिताको आयोजना गर्ने भएको हो। पाइनियरको 15औं वार्षिक उत्सवको अवसरमा प्रतियोगिता आयोजना गर्न लागेको संस्थाका उपाध्यक्ष उपेन्द्र खड्काले जानकारी दिनुभयो। प्रतियोगिताका बारेमा जानकारी दिँदै संस्थाका खेलकुद संयोजक रमेश तुलाधरले सुर्खेतमै पहिलो पटक दृष्टिविहीनहरूको क्रिकेट प्रतियोगिता गर्न लागि दावी गर्दै प्रतियोगिताको बारेमा यसरी प्रस्ट्याउनुभयो।
र हाम्रो अहिले यो दुईवटा टिम मात्रै हाम्रो सहभागी हुँदैछन्, जसमा हामीले प्रथम हुनेलाई कप, मेडल, प्रमाणपत्रको व्यवस्था गरेका छौँ र द्वितीय हुनेलाई हामीले प्रमाणपत्र र मेडलको मात्रै व्यवस्था गरेका छौँ। अहिले यो हाम्रो पाइनियर बहुउद्देश्य सहकारी संस्थाको प्रत्येक वर्ष हुने यो खेलकुदको एउटा दृष्टिविहीनको यो दोस्रो चरणको खेलहरू हामीले सञ्चालन गर्न गइरहेको छौँ। त्योभन्दा अगाडि हामीले स्कुल स्तरीय भलिबल प्रतियोगिता गराएका थियौँ।
प्रतियोगितामा जिल्लाका दुईवटा टिमले सहभागी जनाउने खेलकुद संयोजक तुलाधरको भनाइ छ। प्रथम र द्वितीय स्थान प्राप्त गर्ने खेलाडीहरूलाई उचित पुरस्कार, प्रमाणपत्र र मेडलहरू दिने आयोजकले जनाएको छ। सुर्खेतको रामघाटबाट खेलाडीहरू प्रतिस्पर्धाका लागि वीरेन्द्रनगर आउने र उनीहरूलाई खाना, आवास र खाजाको समेत व्यवस्था गर्ने आयोजकले बताएको छ। भेरीगंगा नगरपालिकालाई सडकमा अब्बल बनाउनका लागि भेरीगंगा भित्रका सडकहरू 12 महिना सञ्चालनमा ल्याउने गृह कार्यमा नगरपालिका जुटेको छ। बस्ती विकास भएपछि सडक निर्माणमा बाधक हुन सक्ने भन्दै नगरपालिकाले भूगोलका आधारमा सडकको मापदण्ड तोकेको हो। नगरपालिकाले भौगोलिक रूपमा बस्तीको मापदण्डको तयार गरेर सडक निर्माण कार्य थालेको छ। समथर ठाउँमा 12 मिटर, पहिला नै बस्ती भएका ठाउँमा अनिवार्य 8 मिटर र पहाडी क्षेत्रमा 6 मिटरका सडक निर्माण गर्ने निर्णय भएको भेरीगंगा नगरपालिकाका उपप्रमुख रेणु आचार्यले जानकारी दिनुभयो। बस्ती विकासको क्रममा रहेको नगरपालिका भित्रका सबै ठाउँमा पहिला नै सडकको मापदण्ड तोक्नु परेको उपप्रमुख आचार्यको भनाइ छ। सडकको मापदण्ड अहिले नै नतोक्दा भविष्यमा ठूलो समस्या निम्तिने भएकाले यो उक्त कार्यमा नगरपालिकाले सजगता अपनाएको उपप्रमुख आचार्यले बताउनुभयो। समयमै सडकको मापदण्ड नतोक्दा देशका कतिपय सहरहरू कुरूप भएकाले भेरीगंगामा फराकिला सडक निर्माणलाई सुरुमै प्राथमिकतामा राखिएको नगरपालिकाले जनाएको छ। नगरपालिका भित्र पर्ने रत्न राजमार्ग र चिन्चु जाजरकोट सडक खण्ड बाहेक ग्रामीण सडक निर्माणमा नगरपालिकाले तीव्रता दिएको छ। नगरपालिका भित्रको रिङ रोडको अवधारणा अघि सारेर काम जारी रहेको उपप्रमुख आचार्यको भनाइ छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतले लागु औषध विरुद्ध प्रहरी अभियानको थालनी गरेको छ। सुर्खेत प्रहरीले जिल्लाका विभिन्न निजी तथा सार्वजनिक विद्यालयहरूमा लागु औषध सम्बन्धी सचेतना कार्यक्रम मार्फत सचेतना अभियानको थालनी गरेको हो। लागु पदार्थ दुर्व्यसनी रोक्नका लागि युवा र बालबालिकालाई लक्षित उक्त सचेतना अभियानको थालनी गरिएको प्रहरी निरीक्षक शङ्कर श्रेष्ठको भनाइ छ। उक्त अभियानबाट करिब 2000 विद्यार्थीले प्रशिक्षण लिएको प्रहरीको भनाइ छ। सुर्खेत जिल्लामा मात्र 72 देखि 74 सालसम्म 134 पुरुष र 9 महिला गरी 143 जनालाई लागु औषधको प्रयोग र ओसार पोसार मुद्दामा प्रहरीले पक्राउ गरेको थियो। उनीहरूबाट प्रहरीले 105 किलो चरेस, 92 किलो अफिम, 91 किलो गाँजा, 154 ग्राम ब्राउन सुगर लगायत लागु पदार्थ बरामद गरेको छ।
आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। आन्तरिक मामिला तथा कानुन मन्त्रालयद्वारा एक वर्षे कार्यक्रम सार्वजनिक। प्रदेश प्रहरी गठनदेखि डिजिटल स्कुल निर्माण गर्ने। साउन 25 गतेदेखि स्थगित प्रदेशसभा बैठक अनिश्चित। केही साताभित्र बैठक सुरु हुने सभामुख शाहीको भनाई। सुर्खेतमा पहिलो पटक दृष्टिविहीन क्रिकेट प्रतियोगिता हुँदै। प्रतियोगितामा जिल्लाका दुई टिम सहभागी हुने आयोजकको भनाई। भेरीगंगा नगरपालिकाद्वारा सडक मापदण्ड तोकियो। 12 महिना सडक सञ्चालनमा ल्याउने गृह कार्यमा नगरपालिका जुट्दै। जिल्ला प्रहरी कार्यालयद्वारा लागु औषध विरुद्ध प्रहरी अभियान सुरु। 2000 विद्यार्थीलाई प्रशिक्षण लिएको प्रहरीको दावी। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083525400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटका साथ म निरूपणी बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।